साथीहरू, केही होइन भनेर वास्ता नगरेको यति धेरै औषधि खानु पर्यो, के गर्नु, औषधि लिएर आएको। सेवा स्वागत छ, welcome to Kulung vlogs. हजुरहरूको सामु म फेरि नयाँ दिनको भिडियो लिएर आएको छु। भर्खर मेडिकल गएर आएको, हेर्नु न, त्यो त्यति त्यो केही पनि होइन भनेर मैले सोहोरेर फ्यालै। अब यति ठुलो यति धेरै औषधि खानुपर्छ भन्ने के थाहा। अहिले त सबै खुट्टाहरू हातहरू पोलेर बिजोक रमाइलो छ जिन्दगी। कहिलेकाहीँ सानोतिनो कुराले पनि धेरै ठुलो समस्या निम्त्याउँदो रहेछ साथीहरू। हिजो पनि गयौँ सरसँग मेडिकल, सन्डे भएर बन्द। आज अब गएर भर्खर लिएर आएको। अब 10-15 दिन मैले औषधि खानु पर्ने भयो। यदि त्यति त्यो के हो भनेर याद गरेर मैले सजगता अपनाएर त्यसले उठाएको थिएँ, फ्यालेको थिएँ भने मैले यति धेरै दबाई खानु नै पर्ने थिएन नि साथीहरू, होइन र? त्यसै कारणले दशा लागेपछि अनेक हुँदो रहेछ, सानो सानो कुराहरूलाई पनि ख्याल दिनु गर्नुपर्ने रहेछ साथीहरू। हजुरहरू पनि मलाई परेको जस्तो नपरोस्, हजुरहरूले सानो सानो कुरामा आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला। सानो कुराले ठुलो ठुलो रोग ठुलो कुरो निम्ताउँदो रहेछ। ठुलो रोगलाई निम्ताएपछि हामीले त्यही सानो वास्ता नगर्दाखेरि ठुलो भएर हामीलाई अप्ठ्यारोमा धेरै गाह्रो र समस्या हामी जस्तो पीडित अब भनौँ न होइन, अब एक्लै आफूसँग साथमा पैसा नै नहुनु अनि नातागोता सबले पुकार्नु पर्ने मान्छेलाई चाहिँ एकदम परदेशको ठाउँमा हुँदा कमाएर आफ्नो ऋण तिर्नुपर्छ, छोरा पढाउनुपर्छ, आफ्नो परिवार हेर्नुपर्छ भने आफ्नो जिम्मेवारी बोकेको मान्छेलाई जति कमाए पनि के गर्नु, सबै जाने बाटो मात्रै, आउने बाटो छैन। अनि पछि के हुन्छ साथीहरू, कति अब देखिएको छ होइन, अब भोगिएको छ आफ्नो आँखाले, कति धेरै कमाइन्छ, अन्तिममा गएर केही समस्या पर्यो अनि बिरामी भयो भने अर्काको ढोकामा चहारेर हिँड्नु परेको हुन्छ साथीहरू। यसो सम्झिन्छु कि कति धेरै सिरानी भिज्ने गरी रुन्छु म कहिलेकाहीँ। यत्तिको वर्ष भयो आफूसँग सुख छैन, अर्काको घरमा ढोकामा चाहारेर आफूले समस्या पर्यो भने आफन्तहरू नढाकिकन मेरो समस्या नै हल हुँदैन। अनि कस्तो लाग्छ कि पहिलो जुनीमा मैले के पाप गरेको थिएँ र यति धेरै मलाई मात्रै समस्या पर्दो रहेछ सधैँभरि भन्ने लाग्छ। अब 5-6 वर्ष भइसक्यो आफूसँग बचत अनि ऋणविहीन हुनुपर्ने नि होइन, कति धेरै ऋण छ अनि समस्याहरू थपिँदै गएको छ। अनि समस्या पर्यो भने नातागोतालाई नडाकी आफ्नो कहानी नबताई मैले मेरो समस्या टार्नै सक्दिनँ साथीहरू। नराम्रो लाएर बसेको छु, न मोज गरेर हिँडेको छु र थिएँ, हिजो पनि थिइनँ, आज पनि छुइनँ। त्यो लापरवाही गरेर कहिलेकाहीँ अब खाने जाने साथीभाइलाई साँच्ची होला ढाँटेको होइन, होइन, सीमित मैले दिनुपर्ने नदिई नहुने आफन्त नातागोतालाई मैले दिएको भए म फकट खर्च गरेर अब आफू नै नखाने त्यो अब यसो हिँड्दा डुल्दा अब रमाइलो गरेर हिँड्दा डुल्दा अब खाइन्छ नि होइन, अब ड्रिङ्क्सहरू खान्छ खाइन्छ। अब बच्चादेखि खाइएन अनि नखाने भए पनि अरूलाई अब किनेर दिने, साथीभाइले दिने गरिन्छ नि त होइन। सीमित दिनै पर्नेलाई दियो, अनि लाउनै पर्ने कुरा अब आङ ढाक्ने एकसरो लुगा लगायो, अनि नदिई नहुनेलाई दियो। आफू नखाए पनि नदिने होइन, दिएर बसेको छु, खुवाउँछु, दिन्छु, नातागोतालाई राखेको छु, खुसी नै राखेको छु। अब आवश्यकताभन्दा बढी खर्च गरेर हिँडेको छैन। कहिले यति धेरै राम्रो आफूलाई मन परेको लुगा किनेर लाउँछु र लगाएको पनि छुइनँ। अब जे पाए त्यही खाएर कसैले दिएर पनि हिँडेको छुइनँ। तर मलाई नै समस्या सधैँभरि ऋणैमाथि बाँच्नु पर्ने मेरो जिन्दगी रहेछ। त्यही भएर कस्तो दुःख लाग्छ। म धेरै स्ट्रङ र एकदम साहसी महिला हो। म आफैले आफूले ठानिन्छु होइन। म आफूले आफूलाई खुसी राख्न सक्ने मान्छे र समस्यालाई आयो पर्यो भनेर म निराश भएर लमतन्नै परेर दिमागलाई नै ठिस बनाएर दिमागलाई नै कन्ट्रोल गर्न नसकेर लथालिङ्गै भएर बाँच्ने छोरी र एउटा महिला छुइनँ। सायद अब धेरै दुःख र पीडाहरूले च्यापेर बाँच्ने मेरो भाग्यमा थियो होला। त्यही भएर मेरो दिमाग चाहिँ अलिकति दह्रो र कन्ट्रोल गर्न शक्ति भएको छोरी मेरो आमाले मेरो बाबाले जन्माइदिनु भएको रहेछ। त्यसमा चाहिँ खुसी लाग्छ। यही हो साथीहरू, सानो कुराहरूलाई हेलचेक्राइ गरेर ठुलो सानो रोगलाई वास्ता नगरेर ठुलो रोगलाई ननिम्त्याउँ, आफूलाई एकदम केयर गरौँ भन्ने मेरो एक दुई शब्द राख्न मन पर्यो। मैले अब त्यो के हो र भनेर अब वास्ता नगरी सोहोर्ने हुँदाखेरि घोचेको थियो, अनि घोचेर थुतेर फालेको थिएँ, रगत निस्केको थियो। अब यति धेरै औषधि खानु पर्यो, 10-12 दिन औषधि खानुपर्ने पर्यो। अनि पोलेको यहाँ दुखेको पीडाहरू सहिरहेको छु। आफ्नो स्वास्थ्यलाई सबभन्दा केयर गर्नु, सानो सानो कुरालाई। अब पहिला जस्तो जमाना छैन, थोरै कुरा हात काटे पनि घोचे पनि पहिला जस्तो अब फ्रेस र अब वातावरण छैन। हरेक कुरा अब केमिकल युक्त अनि र अब हावापानी राम्रो छैन, अनि हरेक कुरा औषधिको भरमा बाँच्नु पर्दो रहेछ र ख्याल गर्नुपर्ने रहेछ। यस्तो हुँदो रहेछ साथीहरू। सजगता रहनु, सानो सानो कुरालाई ख्याल गर्नु साथीहरू। सानो बिरामीले ठुलो बिरामी ननिम्त्याउँ साथीहरू। मैले अब औषधि यति लिएर आएको छु साथीहरू। र त साथीहरू है, मेरो मनको कुरा सेयर गर्न मन लाग्यो। सानो रोगलाई वास्ता नगर्दा ठुलो रोग पाल्नु र सहनु पर्दो रहेछ साथीहरू। हस् त, मेरो यदि भिडियोहरू मन परे, राम्रो त छैन साथीहरू, नयाँ साथीहरू जोडिनु होला। Please subscribe, like, share, comment गरिदिनु होला भन्दै आजको यो मेरो मनको कुराहरू सेयर गरेँ। मैले भोगेको, अहिले तत्काल भोगेको कुरा र यस्तो भएको भनेर साथीहरूसँग राख्न मन लागेको कुरालाई राखेँ। सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so very much. अर्को आउने दिनको नयाँ भिडियोमा भेटौँला। Bye bye.